30। लाटाको खुट्टो पनि कहिलेकाहीँ बाटामै पर्दो रहेछ। शोभाले गरेको अड्कल साँचो निक्ल्यो। किशोरचन्द्र उपाध्यायले जस्तै धेरै बुद्धिजीवीहरूले पनि नयाँ शिक्षालाई समर्थन गरेका खबरहरू गोरखापत्र र रेडियो नेपालमा धमाधम निस्कन थाले। साम्यवादी फलामे अनुशासन अन्तर्गत अलिकति पनि बुद्धिमत्तापूर्ण, तर्कसङ्गत र न्यायपूर्ण कुरा गर्नेहरूलाई जबरजस्ती आत्मआलोचनाका नाउँमा आफ्नै कुरा काटेर सरकारी विचारधारा नै असल भन्न लगाई जनताका समक्षमा खबर फैलाए जस्तो साह्रै नै हाँसउठ्दो स्थिति मुलुकैभरि व्याप्त भयो। बाँच्नका लागि, बाँचेर भविष्य पर्खनका लागि र भविष्य पर्खेर सत्य कुराहरू उद्घाटन गर्नका लागि नै किशोरचन्द्र उपाध्याय बिचौरो सरकारी व्याख्या र सरकारी निर्णयलाई समर्थन गरी तोपल्न पुगेको थियो। यसरी समर्थन नगरेको भए उसले जागिरबाट त हात धुनु पर्थ्यो पर्थ्यो। त्यसका साथै दिल्ली बजारको सांस्कृतिक भवनमा नयाँ शिक्षाको विरोधमा वक्तृत्व छाँटे बापत र दुई तीन निजी पत्रिकाहरूमा लेख लेखे बापत ठाडै झ्यालखान पुग्नुपर्ने पर्थ्यो। हुन पनि यस पालाको विद्यार्थी आन्दोलनबाट सरकार तसको मस भएन। नयाँ शिक्षा लादेरै मात्र शान्तिको सास फेर्ने यसको अठोट बमोजिम जतिसुकै देशव्यापी रूपमा क्याम्पसका छात्र छात्राहरूले हडताल गरे पनि, जुनसुकै रूपमा ती हडतालहरूलाई शिक्षकवर्ग र अभिभावक वर्गले पूर्ण समर्थन गरे पनि र सधैँ अत्यन्त ढिलो गरी केही सङ्ख्यामा विरोधी राजनीतिका समर्थक राजतन्त्रवादीहरू र साम्यवादीहरू नपाउनाले केरा पायो बोक्रेसित खायो भने चाहिँ यस सङ्घर्षभित्र छिरेर सुव्यवस्थित गर्न खोजे पनि यस आन्दोलनले केही लछारपाटो लाउन सकेन। उल्टो अधिकारीहरू पो भुइँमा न भाँडामा हुन पुगे। शासनका अधिकारीहरूले दुई धारे हतियारले यस विरोधमाथि प्रहार गरे। कविता हेरेको हेरै भई श्यामलालले जिल खाएर शोभा मोहन मुनिको दूरदर्शितामा दङदास परी। शासनको प्रहार दुई धारे मात्र थिएन, सुनियोजित पनि थियो, वज्र कठोर पनि थियो र अभूतपूर्वक पनि थियो। हेर्दै जानुहोला कविताजी, सरकारले यसपालि नयाँ शिक्षा नीतिको विरोध गर्नेहरूलाई कुनै माफी दिने छैन, मोहन मुनिले मक्ख पर्दै भन्यो। जुङ्गामा कति दिन ताउ लाउनुहुन्छ तपाईँ जस्ता निर्वैकल्पिकताका पछ्यौटीहरू? आज नहोला, भोलि नहोला, तर पर्सिसम्म त तपाईँहरूको यो जनविरोधी, स्वतन्त्रता विरोधी र शिक्षा विरोधी नीति गर्ल्याम गुर्लुम हुने नै छ। जुन नीति माथिबाट जबरजस्ती थोपरिएको छ, जसको सफलता सन्दिग्ध छ र जसलाई सञ्चालन गर्दा आन्तरिक स्रोत सक्षम छैन, तपाईँ कुन आधारमा, कुन आशामा र कुन आशयमा समर्थन गर्नुहुन्छ? देशमा यथेष्ट शिक्षाविदहरू छन् जसले राष्ट्रिय शिक्षाको विकासमा केस पकाएका छन्, तर नयाँ बनाउँदो एक शिक्षा नीतिका कर्णधारहरूले ती विज्ञहरूसित छलफलसम्म पनि गरेनन्। के नेपाली जनता मुसा हुन्, बाँदर हुन् र सुँगुर हुन्? आज यस नीतिले हामीलाई तल्लो स्तरका पशुतुल्य बनाएर प्रयोगशालामा होमिरहेछ, बलिका बोक्रा बनाएर आफ्नो जिद्दीको वेदीमा रेटिरहेछ र ज्ञानका समस्त ढोका झ्यालहरू थुनेर विदेशबाट नक्कल गरिएको वस्तुलाई आँखा चिम्लेर पछ्याउन कर लगाइरहेछ। कविताको धारा प्रवाह तर्कलाई शोभाले हुरी जस्तो बैठक कोठामा हुत्तिएर पस्दै रोकिदिए। सागसब्जी किन्न दिल्ली बजार चोकतिर गएकी शोभाले मानिसहरू धुइरिएर मातृभूमि भन्ने साप्ताहिक पत्रिका हारालुस गर्दै किनेको देखेर आफूले पनि एक प्रति किनेकी रहेछ। त्यसको मुख पृष्ठमै भङ्गेरा टाउके अक्षरमा लेखिएको रहेछ, 56 जना वरिष्ठ प्राध्यापकहरू जागिर मुक्त। मातृभूमिको प्रति शोभाका हातबाट लिँदै मोहन मुनिले भन्यो, म त भन्दै थिएँ नि, देख्नुभयो, यी 56 जना प्राध्यापकहरू नयाँ शिक्षा नीतिका विरोधमा थिए। खुचिङ खुचिङ शब्दको उच्चारण गर्दा मोहन मुनि दाहालले जिब्रो अलिकति निकालेर स्वादसित तल्लो ओठ चाटेको कविताले देखी। कवितालाई मोहन मुनि स्याल जस्तो लाग्यो। केही जुङ्गालाई बढ्न दिएर पुरुषत्वको प्रदर्शन गर्नतिर लम्किएको लङ्गडै मोहन मुनि मस्तिष्क पनि लङ्गडो रहेछ जस्तो अनुभूतिले कविता भित्रभित्रै झस्की। परिस्थिति पनि गजबकै वस्तु रहेछ जसको बसमा परेर बिचरी कविता त्यस्ता स्यालको घरमा पनि पाउनी भएर बस्न विवश थिए। प्रशासनको दुष्ट दमनको कुचक्र चारैतिर नफिचारिएको भए ऊ अवश्य पनि यस्ता पुच्छर बिनाका निम्न जन्तुको छेउमा एक निमेष पनि बस्ने थिएन। कति संयम गर्दा पनि कविताले मन थाम्न सकिनन्। के खुचिङ भन्नुहुन्छ दाहाल सर? जुन प्राध्यापक हाम्रो एकमात्र विश्वविद्यालयका गौरव थिए, समाजका पथ प्रदर्शक थिए र राष्ट्रिय मस्तिष्कका चूडामणि थिए, तिनलाई नै जागिरबाट, सेवाबाट र शैक्षिक नेतृत्वबाट गलहत्याएर यो शिक्षा नीति हाम्रो मुलुकलाई कुन अँध्यारो उधारतिर लान खोज्दैछ? हाम्रो शिक्षाका आँखा हुने विद्वानहरू, हाम्रो ज्ञानका निधि हुने प्राध्यापकहरू र हाम्रो भविष्यका सुयोग्य द्रष्टा, नैतिक नेता र सांस्कृतिक सम्पदा हुने मनीषीहरू र यिनैलाई बढारेर, यिनैलाई लत्याएर र यिनैलाई हुत्याएर तपाईँहरू कस्तो समाजको सृष्टि गर्दै हुनुहुन्छ हँ दाहाल सर? विराटनगरबाट 14 जना, धरानबाट 6 जना, जनकपुरबाट 4 जना, वीरगञ्जबाट 3 जना र काठमाडौँ उपत्यकाबाट 26 जना गरी जम्मा जम्मी 56 जना शिक्षकहरूलाई सेवाबाट निकालिएछ। यस देशमा निजी उद्योग धन्दा, जनक्षेत्रका सुनियोजित आधुनिक व्यापार र असरकारी शैक्षिक व्यवसायहरू पनि पटक्कै छैनन्। यस्तो स्थितिमा ती विद्वान धाक्रेहरू कहाँ जाने त? यिनको जीविका, यिनको निर्वाह र यिनका परिवारको परिचालन कुन स्रोतबाट, कुन आयबाट र कुन पैसाबाट हुने त? पत्रिका पढ्दा पढ्दै आँखा उचालेर कवितातिर हेर्दै श्यामलालले सोध्यो, दाहाल सरलाई सोध्नुहोस् न, मलाई के सोध्नुहुन्छ? हो त रेतजी। कविता आलोचना गर्दै गई। त्यति मात्र होइन, नयाँ शिक्षाले राष्ट्रलाई अपुग भएका क्षेत्रहरू दक्ष जनशक्तिद्वारा पूर्ति गर्ने र त्यसै लक्ष्य अनुरूप शिक्षामा लगानी गर्ने र उत्पादन गर्ने भनी झ्याम्टा बजाएको छ। तर यी 56 जना वरिष्ठ विद्वानहरूको दक्षतालाई प्रयोग गर्नबाट वञ्चित गरेर राष्ट्रिय सम्पदालाई नष्ट पनि गरेको छ। यत्रो राष्ट्रिय क्षतिलाई पनि हामी टुलु टुलु हात बाँधेर हेर्न बाध्य छौँ। यतिन्जेलमा मातृभूमिको प्रति शोभाका हातमा पुगिसकेको थियो। 56 जना प्राध्यापकहरूलाई अनिवार्य अवकाश दिएको खबरको लगत्तै मुनतिर अर्को एउटा महत्त्वपूर्ण खबर पनि छापेको रहेछ। शोभा त्यस खबरलाई पढ्ने बित्तिकै आश्चर्यको पल्लो टुङ्गोमा पुगे। कविताजी, दाहाल सर, हेर्नुहोस् त यहाँ विश्वविद्यालय र विश्वविद्यालय अन्तर्गतका सारा क्याम्पसहरूको पढाइ अनिश्चित कालको लागि स्थगित गर्ने निर्णय भएछ। सुन्नुभयो कविताजी, दसैँको बिदा आउन अझै 20-21 दिन बाँकी हुनाले विरोधी विद्यार्थीहरू आन्दोलन चर्काउँछौँ भनेर मच्चिरहेका थिए नि। अब खाएनन् के खुदो? अब दसैँ र तिहार दुवै सकिएर 1.5-2 महिनापछि मात्र क्याम्पसहरू खुल्ने भएपछि तिनको आन्दोलन पुरै सेलाइसक्छ र त्यसपछि कक्षाहरू बिना कुनै अवरोध, बिना कुनै हल्ला र बिना कुनै हडताल सुचारू रूपले नयाँ शिक्षा नीति अनुरूप नै चलेर जानेछन्। नयाँ शिक्षा नीतिको उद्देश्य पनि यस्तै बेकारका छात्र आन्दोलनहरूको दमन गर्नु, विद्रोही विचारका शिक्षकहरूलाई शिक्षा क्षेत्रबाट चामलमा परेका ढुङ्गाका टुक्राहरूलाई चाहिँ मिल्काउनु र हामीलाई चाहिने किसिमका दक्ष र राष्ट्रवादी प्राविधिज्ञहरूको उत्पादन गर्नु नै हो। सरकार यस कुराको प्राप्तिका लागि कटिबद्ध छ र नै यो दुई धारे प्रहार यस आन्दोलनमाथि यसले गरेको हो। यसलाई हल्लाउन खोज्नु विदेशी दलाल हुनु हो। बुझ्नुभयो त कविताजी? यी 56 जना शिक्षकहरूलाई निकाल्नै पर्थ्यो, किनभने यी विदेशी पैसामा नाच्ने अराष्ट्रिय तत्त्वद्वारा उक्साइएका विद्वान मूर्खहरू थिए। एकातिर यिनलाई धपाएर र अर्कातिर आन्दोलन नै ठप्प पार्ने गरी समय अगावै क्याम्पस बन्द गरेर सरकारले नयाँ शिक्षा नमान्नेहरूलाई धन्डेसो खुस्कुन्जेल बजाइदियो। मोहन मुनिले गर्वसाथ व्याख्या छाट्यो। विदेशको पैसा, विदेशको पक्ष र विदेशको दलाली भन्ने शब्दावली प्रयोग गरेर आफ्नो सिद्धान्त नमान्नेहरूलाई लान्छना लगाउने शैलीको निकै विकास भएको देखिन्छ यहाँ। राष्ट्रवादी र अराष्ट्रवादी छुट्याउने आफ्नै खास किसिमको दृष्टिको आविर्भाव भएको देखिन्छ यहाँ। आफूले जति भ्रष्टता, जति दलाली र जति फट्याइ गरे पनि राष्ट्रिय राष्ट्रहितको राष्ट्रवादी मानिन्छ यहाँ, तर अरूले जति राम्रा कुरा गरे पनि अराष्ट्रिय, विदेशीको नक्कल र अफाप सिद्ध भएको छ यहाँ। अमेरिकाको काटीकुटी नक्कल गरेर जस्ताको त्यस्तै सारेर फोटो नै खिचेर चलाउन थालेको सत्र प्रणालीको पढाइ, आन्तरिक मूल्याङ्कन वा पाठ्यक्रम निर्धारणलाई राष्ट्रिय शिक्षा नीति अन्तर्गत लिइन्छ, आफ्नै संस्कृति अनुरूप विकसित मानिन्छ र आफ्नै माटोमा उम्रेको ठानिन्छ। यस्तो फोटो खिच्नेहरू, हाकाहाकी नक्कल गर्नेहरू र देखादेखी चोर्नेहरू विदेशी दलाल हुन् कि यी 56 जना हुन्? देशलाई सुहाउँदो नीति भएको भए यी 56 जनाले पनि सहर्ष समर्थन मात्र गर्ने थिएनन्, त्यसलाई लागू गर्न ज्यानको बाजी लगाएर सहयोग गर्ने थिए। आखिर राष्ट्रिय शिक्षाको अभिवृद्धिमा ती लागेकै पनि त थिए नि। दाहाल सर, तपाईँ आफै भन्नुहोस्, अमेरिकाको जस्तो आर्थिक अनुदान वा क्याम्पसहरूले कहाँबाट जुटाउने यस सत्र प्रणालीलाई चलाउन? खोइ हाम्रा पुस्तकालयहरूमा यथेष्ट पुस्तकहरू जसको अध्ययन गरेर हाम्रा विद्यार्थीहरूले सत्र पत्रहरू तयार गर्न सक्छन्। खोइ हरेक विद्यार्थीलाई वैयक्तिक ध्यान दिएर, निर्देशन दिएर, घोटाएर पढाउने, सिकाउने र स्तर उचाल्ने गरी उपयुक्त शिक्षकहरू सङ्ख्या वृद्धि गर्ने हाम्रो क्षमता। खोइ त विद्यार्थीहरू र शिक्षकहरूको पारस्परिक अनुपातमा प्रगति गर्न सक्ने हाम्रो हियाउ। अमेरिकामा 5-7 विद्यार्थीका लागि एक शिक्षकका दरले खटाइन्छ र नै त्यहाँ सत्र प्रणाली सफल भएको छ। यहाँ हामी त्यसो गर्न सक्ने स्थितिमा छैनौँ। हाम्रो पुँजी पनि छैन, हामीसित शिक्षकहरू पनि त्यति उपलब्ध छैनन्, हाम्रा क्याम्पसहरूमा पुस्तकालयहरूको त्यस्तो समृद्ध व्यवस्था पनि छैन। यति मात्र होइन, वर्षौँदेखि जुन परीक्षा प्रणाली अन्तर्गत हामी चलिरहेका थियौँ त्यस हाम्रो माटोमा मिलिसकेको पद्धतिलाई चटक्क त्यागेर सात समुद्र पारीको नौलो, खर्चिलो र अनुपयुक्त नीति ल्याएर जबरजस्ती लादिएको छ, जसका लागि हामी मानसिक रूपले पनि तयार छैनौँ। कविताले नयाँ शिक्षा नीतिको झाँको झार्दै आफ्ना तर्क पेश गरी। नयाँ शिक्षा नीति नौलो होला तर नियम मिल्दो छ, अलिक दिन अल्मल्याउने होला तर लागू भइसकेपछि स्पष्ट, स्वच्छ र सरल छ र खर्चिलो होला, तर सरकारले विदेशी अनुदानहरू जुटाउने प्रशस्त बाटाहरू खोजिसकेको छ। मोहन मुनि गङ्गटो भइरह्यो। दाहाल सर, विदेशीहरूको घृणा गर्दै ख्वाक्क थुकेर दिएको खकार जस्तो, विदेशीहरूले घृणा गर्दै ख्वाक्क थुकेर दिएको खकार जस्तो अनुदानमा चलाउन खोजेको यस नीतिलाई तपाईँ हेर्दै जानुहोला। यही आन्तरिक मूल्याङ्कन नै भालुको कम्पट भएन रे भने मलाई भन्नुहोला। गिदी नघोट्ने शिक्षकहरू विद्यार्थीहरूलाई चाकरीको भरमा राम्रो प्राप्ताङ्क दिने पाइने भो भनेर फुरुङ्ग परेका होलान्। तर सर, मैले आज भनेको छु, नबिर्सनुहोला, यस प्रथाले शिक्षकहरूको हित होइन, बेफाइदा नै बढी हुनेछ। कविताले चेतावनी दिई। कसरी नि कविता? शोभाले निर्दोष भई टोपलेर सोधी। यस आन्तरिक मूल्याङ्कनले गर्दा कति शिक्षकहरूका टाउका फुट्नेछन्, कति। पहिले त विद्यार्थीहरू पढ्नेतिर ध्यानै दिने छैनन्, किनभने कुरा शिक्षकले उत्तीर्ण गराउने हो। उनीहरूले राम्ररी चिन्ने हुनाले पढाइ छाडेर त्यसै शिक्षकको सेवा चाकरी गर्नेछन्। सेवा चाकरीबाट तृप्त हुँदै डकार्ने शिक्षक त्यतिबेला आकाशबाट खस्नेछन् जब डन्ठा र छुरी बोकेका छात्रहरू उसलाई धम्की दिन बाटो ढोक्नेछन्। डरले तीन पाथी छेर्दै त्यस्ता शिक्षकले जसलाई पनि पास गराइदिनेछन् र झन् धम्की दिने फटाहरूलाई त विशिष्ट श्रेणीमा पास गराइदिनै पर्नेछ। अब तपाईँ नै भन्नुहोस् शोभा, यस खालको अदूरदर्शी योजनाको तर्जुमा गरेर, यस्तो पाराले पास हुने फौज तयार गरेर, यसरी स्तरहीन जनशक्तिको उत्पादन गरेर नयाँ शिक्षा नीतिले कस्तो नेपालको सिर्जना गर्न खोजिरहेछ, कसरी देशलाई अघि बढाउन खोजिरहेछ र कुन किसिमले देशको गतिविधि चलाउन खोजिरहेछ? एकछिन उठेर तर्क गर्दै गरेकी कविता भाउन्न भएर सोफामा थ्याच्च बसी।